नमस्कार, म अर्जुन गेवाली। पाकिस्तानलाई भर्खरै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आतंकवाद विरोधी समूहको उपाध्यक्षमा नियुक्त गरिएको छ। मूलत भारतले पाकिस्तानलाई सधैँ सीमापार आतंकवादको आरोप उसले लगाउँदै आइरहेको थियो र केही समय पहिला भएको जो युद्ध भयो भारत र पाकिस्तानको बीचमा काश्मीरको पहलगाम घटनापछि, त्यसलाई पनि सीमापार आतंकवादसँग जोडिएको थियो। तर यो युद्ध र यो युद्धमा देखिएको प्रभावपछि संयुक्त राष्ट्रसङ्घको आतंकवाद विरोधी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा पाकिस्तानलाई समावेश गरेपछि अहिले भारत यो घटनाबाट चिडिएको छ र भारतभित्र अब एउटा बहस पनि चलेको छ, हामी अब संयुक्त राष्ट्रसङ्घमा बस्नु चाहिँ हुँदैन भन्ने। किनभने प्रारम्भदेखि नै यो ब्रिटिसहरूले अब रोपिदिएको एउटा जग हो भारत र पाकिस्तान बिचको यो द्वन्द्व। किनभने जति बेला ब्रिटिसले भारत छोड्दै थियो 1947मा, उसले हिन्दुस्तान र पाकिस्तान विभाजन गरिदियो र त्यो प्रारम्भदेखिको एउटा ब्रिटिसहरूले रोपिदिएको द्वन्द्व हो भारत पाकिस्तान द्वन्द्व। तर अब अहिले संयुक्त राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा पाकिस्तानलाई समावेश गरेपछि अथवा त्यसको उपाध्यक्ष को रूपमा पाकिस्तानलाई त्यसमा समावेश गरिसकेपछि भारत चिडिएको छ। र अब यसले दुई तिनवटा कुरा छ, किन यति बेला आएर राष्ट्रसङ्घको आतंकवाद विरोधी संयुक्त राष्ट्रसङ्घको आतंकवाद विरोधी समूहमा पाकिस्तानलाई यति बेला राखियो त, योभन्दा पहिला राखिएको थिएन। किनभने संयुक्त राष्ट्रसङ्घ गठन भएको त अहिले त होइन, यो त के भन्दा दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको गठन भयो। संयुक्त राष्ट्रसङ्घको गठन भएको आज करिब 75 76 77 वर्ष 80 वर्षको पेरिफेरी हुन थाल्यो। ठ्याक्कै यो डेटै भन्नुभन्दा पनि अब अहिलेसम्म, किनभने हिन्दुस्तान र पाकिस्तान विभाजन भएको पनि अहिले त होइन, यो त के भन्दा ब्रिटिसले छोडेर जाँदाखेरि 1947 पछि हिन्दुस्तान र पाकिस्तान विभाजन भएको होइन। भनेपछि अहिले आएर होइन करिब 70-80 वर्षपछि होइन अहिले आएर पाकिस्तानलाई संयुक्त राष्ट्रसङ्घको होइन सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा समावेश गर्नु भनेको यो भारत र पाकिस्तान युद्धपछि होइन, भारत र पाकिस्तान युद्धपछि मलाई लाग्छ भारतको औचित्य पश्चिमाहरूको लागि सकिएको छ होइन। किनभने हामीले माने पनि नमाने पनि अब राष्ट्रसङ्घमा त पश्चिमाहरूको प्रभाव छ होइन, पश्चिमाहरूकै प्रभाव छ। र अब कतै अब यो भारतको औचित्य पश्चिमाको लागि सकिएको त होइन, किनभने यो युद्ध पनि भारतले नै अमेरिकाले नै गराएको थियो, यो प्रोक्सी वार थियो। यो किन भन्दा पाकिस्तानले नचाहँदा नचाहँदै पनि यो युद्ध भएको थियो। जस्तो पाकिस्तानले पहलगाम घटनामा त्यहाँका प्रधानमन्त्रीले यो आतङ्कवादबाट हामी पनि पीडित छौँ, किनभने हामीले जो शीतयुद्धकालमा अलकायदालाई सहयोग गर्यो, हाम्रा देशका शासकहरूले सहयोग गरे, त्यसको बदनामी हामीले अहिलेसम्म पनि भोग्नु परेको छ। त्यसले हामी पनि स्वयं आतङ्कवादबाट पीडित छौँ। त्यसैले पहलगाम जो घटना भयो त्यसको चीन र रुसलाई सामेल गरेर हामीले अन्तर्राष्ट्रिय आयोग बनाऊँ र त्यसले जे निष्कर्ष निकाल्छ त्यसलाई मानौँ। फेरि यो कुरालाई चीनले समर्थन गरेको थियो है, तब यो कुरालाई चीनले समर्थन गरेको थियो। तर मोदीले अब यसरी युद्धको घोषणा गरे कि उनले चाहिँ के भन्दा अमेरिकी आड भरोसामा सम्भवतः उनलाई लाग्यो होला 1971को इन्दिरा गान्धी पाकिस्तानसँग लडेको जस्तो समय लाग्यो होला। जस्तो 1971मा अब के थियो भन्दा भारतसँग रुस थियो, जस्तो 1962को युद्ध पराजय भइसकेपछि जब इन्दिरा गान्धीले 25 वर्षे सुरक्षा साझेदारी सम्झौता त्यति बेलाको सोभियत सङ्घसँग, तत्कालीन सोभियत सङ्घसँग गरिन्, त्यो शक्ति पछाडि थियो भारत त्यति बेला 1971 को अवस्थामा। तर अहिले भारतसँग त्यो थिएन, किनभने रुस पनि करिब करिब तटस्थ थियो, किनभने एकातर्फ रुस ब्रिक्सका राष्ट्रहरूसँग थियो भने अर्कोतर्फ अफगान क्वाड, रुस, पाकिस्तान, चीन र के भन्दा इरान सामेल गरेर सुरक्षात्मक दृष्टिकोणले अफगान क्वाड गठन गरेको थियो। पाकिस्तान अफगान क्वाड मध्येको एउटा सदस्य पनि थियो। त्यसले करिब करिब यस विषयमा रुस पनि तटस्थ जस्तो थियो। भारतसँग उसको व्यापारिक अथवा हतियारको के भन्दा साझेदारी हुँदाहुँदै पनि ऊ यसमा खुलेको थिएन, हैन। र अब अहिले यो विषयवस्तु कहाँनिर भन्दा जस्तो संयुक्त राष्ट्रसङ्घ जो सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा पाकिस्तानलाई जो यो युद्धपछि सामेल गरियो, अब यसले के देखाउँछ भने भारत उसको लागि, पश्चिमाको लागि अब भारतको औचित्य छैन। अब दुई तिनवटा कारणबाट पश्चिमाको लागि भारतको औचित्य छैन। भारतको औचित्य पश्चिमाको लागि किन छैन भने अब एउटा उनीहरूको रणनीतिक रूपमा पश्चिमाको लागि भारतको औचित्य छैन। व्यापारिक उसमा वैश्विक रूपमा नाफा घाटाका कुरामा होला। अब नाफा घाटाको कुरामा अब त्यहाँनिर इरानको पनि होला, जस्तो इरानले तेल बेचेको छ सस्तोमा, जस्तो रुसको पनि होला, रुसले पनि सस्तोमा के भन्दा भारतलाई तेल बेचेको छ, भारतले पनि आफ्नो फाइदाको लागि लिएको छ। त्यस किसिमले अमेरिकनहरूको पनि त्यो नाफा घाटामा होला, चिनियाहरूको पनि होला, किनभने जनसङ्ख्या संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको हुनाले तथापि क्रय शक्ति भएको जनसङ्ख्या त भारतमा कम छ। किन छ भने अब भारतको कस्तो छ भने जनसङ्ख्याको रूपमा संसारको सबैभन्दा ठुलो जनसङ्ख्या रहे पनि एकातर्फ तपाईँले बिहार युपीमा हुनुहुन्छ हेर्नुहुन्छ भने तपाईँले केरा खानुभयो र बोक्रा फालिदिनु भने त्यो बोक्रा खाने वर्ग छ। अनि किनभने आखिर तपाईँले खाएको केराको बोक्रा फालेको खाने भनेको त अब त्यो खाने नभएर त हो नि, होइन? त्यो त के भन्दा त्यसरी त्यो त खाइँदैन, होइन? त्यस्तो खाने वर्ग पनि छ। अब अर्कोतर्फ त्यहाँ के छ भन्दा मुकेश अम्बानी जस्ता धनाढ्यहरू पनि छन्, होइन? टाटा बिरला, मुकेश अम्बानी जस्ता अब धनाढ्यहरू छन्, जबकि मुकेश अम्बानीको परिवारको झगडा हुँदा त्यसको अर्थतन्त्रले राज्यमा नै असर पर्ने भइसकेपछि सरकार नै दाजुभाइको झगडा मिलाउन लाग्नु पर्यो। एकातर्फ त्यो किसिमको धनाढ्य छ, होइन? अर्कोतर्फ के छ भन्दा तपाईँले खाएको केराको बोक्रा फाल्नुभयो भने त्यो बोक्रा खाने वर्ग छ। त्यसले त्यो क्रय शक्तिको हिसाबले पनि जनसङ्ख्याको हिसाबले ठुलो राष्ट्र हुँदाहुँदै पनि क्रय शक्तिको हिसाबले भारत बजारमा पनि त्यति, अब बजार त हो जनसङ्ख्याको ठुलो राष्ट्रको हैसियतले, तर क्रय शक्तिको हिसाब किताबले बजारको दृष्टिकोणबाट पनि बाहिर चर्चा गरिए जस्तो होइन, होइन? बाहिर चर्चा गरिए जस्तो होइन। तथापि भारतप्रति वैश्विक रूपमा आकर्षण सबैको छ, त्यो अमेरिकाको पनि छ, त्यो चिनको पनि छ, रुसको पनि छ, इरानको पनि छ। यो हामीले देखिराखेकै कुरा हो। त्यसले अब भारत आणविक शक्ति पनि रहेन। यो भारत पाकिस्तान युद्धपछि जुन परिणाम निस्क्यो, चिनिया हतियारसँग जुन किसिमले भारत पराजय हुनु पर्यो। अब अहिले त के भन्दा भारतको रक्षा मन्त्रालयले नै भारत पाकिस्तान युद्धमा अब 5वटा फाइटर जेटहरू पाकिस्तानले खसालेको कुरा त उनीहरूले नै स्वीकारे, होइन? अब त्यहाँको आधिकारिक के भन्दा रक्षा मन्त्रालयले नै त्यो घटनालाई स्वीकारिसकेपछि अब यसबारेमा कुनै टिका टिप्पणीको कुरा रहेन। हामीले जो विगतमा समाचार सम्प्रेषण गरेका थियौँ त्यो समाचार सही रहेछ भन्ने कुरा यो कुराले पनि के भन्दा पुष्टि गर्छ। त्यसैले अब भारत पश्चिमाको लागि किन विगतमा आवश्यक थियो, उनीहरूले भारतलाई किन हेरिरहेका थिए भने जस्तो यो युद्धमा पनि अमेरिकनले भारतलाई किन उक्सायो भनेदेखि अमेरिकाले चीनको शक्ति मापन गर्न खोजेको थियो। किनभने पाकिस्तान जस्तो चीनले उत्पादन गरेका लडाकु विमानहरू अथवा ड्रोनहरू त्यसको 2/3 खरिदकर्ता पाकिस्तान थियो। तपाईँ भन्नुहोस्, एउटा संसारभरि भएका देशहरूमा चीनले उत्पादन गरेको हैन अब हतियार अथवा लडाकु विमानहरू किन्नेमा 2/3 पाकिस्तान भनेपछि अब 1/3 मात्र उसको अन्यत्र विश्व बजार थियो। त्यसले गर्दा यो कुरा अमेरिकनलाई थाहा थियो। र अब चीनको के भन्दा त्यो शक्ति कति छ त, त्यो त अमेरिकनलाई पनि थाहा थिएन, वास्तवमा रसियनहरूलाई पनि थाहा थिएन। जस्तो एउटा भ्रम यो रसियनहरूमा पनि थियो होला, किनभने तथापि रुस चीन रणनीतिक साझेदारी रूपमा रणनीतिक साझेदार छन्, यो तपाईँको रसियनहरूलाई पनि थियो होला। किन भन्नुहुन्छ भने धेरैलाई के अन्दाज थियो भन्दा जस्तो भारतको प्रवृत्ति पनि हतियारको सम्बन्धमा रसियन प्रवृत्ति हो, चीनको पनि रसियन प्रविधि हो हैन। उनीहरूले रसियन प्रविधि लगेर विकास गरेका हुन्। त्यसलाई आणविक रूपमा, आणविक शक्तिको रूपमा अब वैश्विक रूपमा चीन शक्तिको रूपमा दोस्रो शक्तिको रूपमा आए पनि आणविक रूपमा उनीहरूले भारत र चीनलाई समकक्षी रूपमा राखेका थिए पश्चिमाहरूले यो भारत पाकिस्तान युद्धभन्दा पहिला। अब कति छ कति छ आणविक शक्तिको त त्यो त एउटा भ्रम त थियो नि संसारभरि। भारतले पनि आफूलाई एउटा आणविक शक्तिको रूपमा दाबी गरिरहेको थियो होइन। अब रसियन प्रविधि पनि छ। सन् 2005मा फेरि जो मनमोहन सिंह भारतको प्रधानमन्त्री रहेको अवस्थामा बीजेपीको सहयोगमा भारतमा सन् 2005मा आणविक सम्झौता भएको थियो अमेरिकासँग। अब त्यसको प्रभाव पनि के भन्दा छ भनेपछि कति छ कति छ होइन। शक्तिको आकलन त तपाईँको थिएन नि त, कति शक्ति छ भन्ने कुराको त अब आकलन त थिएन। तर यो भारत पाकिस्तान युद्धले त अब त्यो शक्ति कति छ भन्ने कुरा त प्रश्न आइदियो नि त। किन भन्दा अब शक्तिको दृष्टिकोणले अब यो अहिले जो भारत पाकिस्तान युद्धपछि भारतभन्दा पाकिस्तान शक्तिशाली छ भन्ने कुरा यसले देखाइदियो हैन, यसले देखाइदियो। र अब आणविक शक्ति राष्ट्र भारत होइन भन्ने कुरा यसले प्रश्न पारिदियो। त्यसले जस्तो अमेरिकनको के हो भन्दाखेरि कुनै पनि स्थायी मित्र पनि हुँदैन, उसको स्थायी शत्रु पनि हुँदैन, उसको युज एन्ड थ्रो हो हैन। अब शक्ति तपाईँको के भन्दा पाकिस्तान अब आणविक शक्तिको रूपमा पाकिस्तानको उदय भइसकेपछि सम्भवतः उसको लागि भारतको औचित्य अब त्यति नरहेको हुन सक्छ। किनभने उसले भारतलाई कहाँनिर प्रयोग गर्न खोजेको थियो भने चीनको काउन्टरमा प्रयोग गर्न खोजेको थियो। पश्चिमाहरूको सम्पूर्ण ध्यान कहाँनिर केन्द्रित थियो भन्दा उदयमान चीनलाई काउन्टर दिनेका निमित्त भारत काहीँ न काहीँ सहयोगी हुन सक्ने आकलन पश्चिमाहरूको थियो। र फेरि भारतको के थियो भन्दा एन्टी चिनिया र एन्टी पाकिस्तानी स्कुलिङ भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको प्रारम्भदेखि थियो, किन भन्दा त्यो ब्रिटिसहरूले गठन गरिदिएका थिए। त्यसले यो पार्टबाट पश्चिमाहरूले भारतलाई आँखा लगाइरहेका थिए त्यो चीनलाई काउन्टर दिनका निमित्त। अब वैश्विक रूपमा अब के भन्दा चीनसँगको प्रतिस्पर्धी भारत होइन, होइन, वैश्विक रूपमा होइन, वैश्विक रूपमा प्रतिस्पर्धी अमेरिका नै हो। अब आणविक रूपमा पनि अब चीन के भयो भन्दा भारतसँग त तुलनै हुने कुरा भएन। अहिलेको भारत पाकिस्तान युद्धपछि त भारतसँग त तुलनै हुने कुरा भएन। अब चीनको प्रतिस्पर्धा, चीनको प्रविधि अब रसियनहरूको भन्दा पनि माथि, अब के भन्दा युरोपियनहरूको भन्दा पनि माथि र लगभग अमेरिकनहरूको भन्दा पनि अब माथि उसको प्रविधि गइसकेपछि त्यो प्रविधि प्रयोग गरेको पाकिस्तान अब अमेरिकाको लागि आकर्षण बन्यो। फेरि अब शीतयुद्धकालमा त के भन्दा जस्तो 1991 भन्दा अगाडि त पाकिस्तान अमेरिकनहरूसँगै थियो। यो तपाईँहरूलाई कति याद छ। त्यति बेला असंलग्न राष्ट्रको रूपमा रहेको चीन र अमेरिकाको सम्बन्ध बनाइदिने पनि पाकिस्तानी सैन्य जनरलहरू थिए। यो मैले उसको बायोग्राफी पढाएको थिएँ। यो मैले त्यति बेलाको पाकिस्तानका जो राष्ट्रपति थिए सैन्य जनरल कस्तो मैले उनको एउटा तपाईँको चाहिँ के भन्दा बायोग्राफी पढाएको थिएँ, त्यसमा चाहिँ त्यो सम्बन्ध पाकिस्तानले नै चिनियाहरूसँग सम्बन्ध गराइदिएको कुरा त्यो बायोग्राफीमा चाहिँ उल्लेख छ। त्यसले गर्दा पाकिस्तानसँगको यो सम्बन्ध त अमेरिकनहरूको पुरानो हो, जस्तो 1991 भन्दा अगाडिको शीतयुद्धकालीन समयको सम्बन्ध हो। जस्तो जुन समयमा भारत तत्कालीन सोभियत सङ्घसँग जोडिएको थियो भने पाकिस्तान अमेरिकासँग जोडिएको थियो। त्यसले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। अहिलेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आतङ्कवाद विरोधी समूहमा त्यसको उपाध्यक्ष बनाएर पाकिस्तानलाई सहभागी गराउनले अब दुई तिनवटा कुरा छन्। जस्तो काश्मीरको जन्मसङ्ग्रहको विषय त्यो राष्ट्रसङ्घमा छ हैन। अब पाकिस्तानको यो प्रवेशले असर कहाँ गर्छ भन्ने कुरा, किनभने काश्मीर एकातर्फ ब्रिटिसहरूले अब छोड्ने बेलामा हिन्दुस्तान र पाकिस्तान विभाजन गराइदिए, अर्कोतर्फ उनीहरूले काश्मीरलाई केही भूमि पाकिस्तानतर्फ, केही भूमि अब इन्डियातर्फ, जस्तो अब खालिस्तानको पनि त्यही छ, केही भूमि पन्जाबको पाकिस्तानतर्फ छ, केही इन्डियातर्फ छ, होइन अहिलेको भारततर्फ छ, किनभने त्यो झगडाको बीच त्यहाँ राखिदिएका छन्। अब काश्मीरको के छ भन्दा जनसङ्ख्या मुस्लिम बाहुल्य छ होइन। अब त्यो जनसङ्ग्रहको एजेन्डा लामो समयदेखि अब राष्ट्रसङ्घमा त्यो जन्मसङ्ग्रहको एजेन्डालाई सुरक्षित राखिएको छ। अब जन्मसङ्ग्रह हुने बित्तिकै काश्मीर त के हो भन्दाखेरि मुस्लिम बाहुल्य छ त त्यो पाकिस्तानतर्फ चाहिँ के भन्दा चाहिँ जान्छ होइन। भनिसकेपछि अब राष्ट्रसङ्घ सुरक्षा परिषदको आतङ्कवाद विरोधी समूहमा पाकिस्तानलाई राखिसकेपछि पाकिस्तानले त त्यहाँ त के भन्दा जन्मसङ्ग्रहको एजेन्डा उठाउँछ भोलि संयुक्त राष्ट्रसङ्घमा होइन। भनिसकेपछि अब यो त के भन्दा अमेरिकी पहल बिना त अब राष्ट्रसङ्घको सुरक्षा परिषदको आतङ्कवाद विरोधी समूहमा पाकिस्तानले प्रवेश त पाएन। त्यो त के भन्दा अमेरिकी, किन भन्दा संयुक्त राष्ट्रसङ्घमा त अमेरिकाको भिटो प्रयोग हुन्छ होइन। अझ त्यसको दुई तिहाई खर्च अब भोलिका दिनमा, अब अहिले त ट्रम्पले राष्ट्रसङ्घको सुरक्षा कटौती गर्ने भनेका छन्, अब भोलिका दिनमा त्यो के हुन्छ भोलिको कुरा भयो। तर आजका दिनसम्म त के भन्दा राष्ट्रसङ्घको दुई तिहाई खर्च त अमेरिकाले बिहोर्दै आएको अवस्था छ होइन। त्यसैले यो अवस्थामा पाकिस्तानको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आतङ्कवाद विरोधी समूहको प्रवेश चाहिँ सामान्य चाहिँ होइन दक्षिण एसियाको भू राजनीतिको लागि होइन। दक्षिण एसियाको भू राजनीतिको दृष्टिकोणले यो घटना होइन, यो घटना चाहिँ किन भन्दा यसलाई चाहिँ हामीले सामान्य रूपमा लिन चाहिँ मिल्दैन। यसले फेरि दक्षिण एसियामा अर्को भू राजनीति बदलाव ल्याउन सक्छ। किन ल्याउन सक्छ भन्दा जस्तो काश्मीरको मामलामा जनसङ्ग्रहको एजेन्डा राष्ट्रसङ्घमा छ, त्यो भारतले मानेको छैन। पाकिस्तानले पटक पटक जनसङ्ग्रहको एजेन्डा के भन्दा उठाइराखेको अवस्था छ। अब भारत के गर्छ होइन, अब भारतले के गर्छ त? अब राष्ट्रसङ्घमा भारतले कसरी उपस्थिति जनाउँछ, अब पश्चिमाहरूसँगको सम्बन्धलाई अब भारतले कसरी हेर्छ होइन, अब चिनियाहरूसँगको सम्बन्धलाई भारतले कसरी हेर्छ, अब रुससँगको सम्बन्धलाई यो घटनाबाट भारतले कसरी हेर्छ, अब अफगान क्वाडको सन्दर्भलाई भारतले चाहिँ के भन्दा कसरी हेर्छ होइन। अब यी भोलिका घटनाक्रमहरूले देखाउलान्। यसको विषयमा अहिले नै टिप्पणी गर्नलाई किन भन्दा हतार हुन्छ होइन, किनभने अब भर्खर पाकिस्तान संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा प्रवेश गरेको छ र प्रवेश दिएका छन्। अब भारतभित्र अब यस विषयमा छलफल र बहस होला नै र उसले पनि अब यस विषयमा निर्णय लिएला होइन, त्यो भोलिका दिनमा के भन्दा हेर्नुपर्ने हुन्छ। अब भारत यदि अब भारतले अहिलेको मोदीको जस्तो दोहोरो चरित्र अथवा मोदी अमित शाहको जस्तो दोहोरो चरित्र राख्ने हो भने भारत पहिलो चरणमा 7 टुक्रा विभाजन हुन सक्ने सम्भावना रह्यो। अब किन रह्यो भने अरुणाचल जाङ्गान चीनले दाबी नै गरेको छ। अब दक्षिण पूर्वी भारतका राज्यहरू विभाजन उन्मुख छन्। खालिस्तानले छुट्टै राज्य मागिरहेको अवस्था छ र यस किसिमका के भन्दा अलगाव आन्दोलनहरू 2 दर्जनभन्दा बढी भारतमा छन्, हैन। जस्तो अब दुई तिनवटा कुरा छ। अब यहाँ केही पश्चिमाका अनुचरहरूले चीन र भारतलाई तुलना गर्छन्। चीनसँग भारत तुलनै हुँदैन, कहीँ पनि तुलना हुँदैन चीनसँग भारत। किन तुलना हुँदैन भने एउटा जस्तो दुई तिनवटा कुराबाट तुलना हुँदैन। जस्तो चीनमा 90% हान जाति छ, तपाईँले हेर्नुहोस्, र उसलाई 10% मात्र अरू जाति हो। हान जातिभन्दा अरू तपाईँले चीनमा हेर्नुभयो भने 10% छ, 90% उसको हान जाति छ। चिनिया कम्युनिस्ट पार्टीको तपाईँले सेन्ट्रल कमिटीदेखि स्थायी समितिमाथि सचिवालयसम्म हेर्नुभयो भने करिब करिब हान जातिकै बाहुल्यता छ, एक दुईजना मङ्गोलहरू होलान्, होइन। तपाईँले त्यहाँ हेर्नुभयो भने एउटा चीन जातिगत दृष्टिकोणले बलियो छ, त्यसकारण चीनमा उनीहरूलाई खेल्न सजिलो छैन। दोस्रो चीन भाषाको दृष्टिकोणले बलियो छ है, यो कुरा पनि हेर्नुहोस्। उनीहरूको करिब करिब 98% चिनिया भाषाहरू नै उनीहरूको चाहिँ के भन्दा बोल्छन्। त्यो चीनमा मात्र नभएर चीन वरिपरिका छिमेकमा पनि त्यसको चाहिँ के भन्दा प्रभाव छ। त्यसले गर्दा चीनलाई हेर्दाखेरि दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ। जस्तो उसले जातिगत रूपमा पनि उनीहरू चाहिँ खेल्न सम्भव छैन र भाषागत रूपमा पनि उनीहरू खेल्न सम्भव छैन। त्यसले सबभन्दा बलियो छ, होइन, चिनियाहरू सबैभन्दा बलियो। अब भारतको तपाईँ के छ भन्दा उसको राष्ट्रिय भाषा हिन्दी भाषा हो। हिन्दी भाषा बोल्ने जम्मा 22% छ, होइन। यो 22% पनि के हो भन्दाखेरि त्यो भारतको फिल्मी जगत बलिउडले 22% पुर्याएको थियो। अब अहिले त के भन्दा त्यसले भाषालाई बलिउडले लगिसकेपछि उनीहरूले अहिले के चाहिँ अब तपाईँको चाहिँ गर्न थाल्यो भने त्यो फिल्म पनि जस्तो अब दक्षिणतिरकाले दक्षिणकै भाषामा फिल्म बनाउन थाले, होइन, जस्तो पन्जाबीहरूले पन्जाबी भाषामै बनाउन थाले, त्यहाँ पनि पश्चिमाहरू खेलिदिए, होइन। त्यसले भाषागत रूपमा पनि भारत एकता छैन। जबकि तपाईँहरूलाई याद होला भूतपूर्व प्रधानमन्त्री एचडी देवगौडा भारतको, उहाँ त हिन्दी भाषा नै नजान्ने मान्छे प्रधानमन्त्री हुनु, राष्ट्रभाषा नै जानकारी नभएको मान्छे प्रधानमन्त्री हुनु। त्यसले भारत भाषिक रूपमा पनि एक ठाउँमा छैन, भाषाले पनि उसलाई बाँध्दैन, होइन। एक दोस्रो जो अहिले हिन्दुत्वको कुरा छ त्यो हिन्दुत्वको पनि उसको नारा हो, जस्तो एजेन्डा होइन। जस्तो धार्मिक रूपमा पनि अब तपाईँको चिनियाहरू किन बलिया छन् भन्दा उनीहरूले कन्फ्युसियस र ताओलाई बोकेका छन्, होइन। र कन्फ्युसियसलाई चीनको शैक्षिक पाठ्यक्रममा उनीहरूले अनिवार्य शिक्षा पद्धतिको रूपमा विकास गरेका छन् र ग्रासरुटसम्म उनीहरूले लिएर गएका छन्। त्यसले धार्मिक रूपमा उनीहरूले त्यहाँको ताओलाई अगाडि सारेका छन्, होइन। तथापि बाहुल्यता अहिले त्यहाँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ के भन्दा बाहुल्यता छ, होइन, त्यो एउटा पार्ट भयो। तर उनीहरूले के भन्दा आफ्नै भूमिको, होइन, उनीहरूले ताओ र कन्फ्युसियसलाई उनीहरूले अगाडि लगेका छन्। अब कन्फ्युसियसलाई त उनीहरूले के भन्दा अनिवार्य शिक्षा पद्धतिभित्र अब राखिसके र त्यो एकदम ग्रासरुट तहसम्म उनीहरूले लगेको अवस्था छ चीनमा। अब भारतमा के छ भन्दा जस्तो आरएसएसको हिन्दुत्व त नारा हो उसको, फेरि आरएसएस गठन गरिदिएकै तपाईँको के हो भन्दाखेरि ब्रिटिसले गठन गरिदिएको एन्टी चाइनिज र एन्टी मुस्लिम स्कुलिङमा, त्यसले यो आरएसएसको हिन्दुत्वको नाराले पनि भारतलाई एकतामा ल्याउन सक्दैन, किन भन्दा उसको हिन्दुत्व नारा हो, एजेन्डा होइन। तर चिनियाहरूको ताओ र कन्फ्युसियस नारा होइन, एजेन्डा हो। फरक यो हो कि नारा र एजेन्डामा फरक त्यो हो, होइन। अब यो जस्तो तपाईँको चाहिँ के भन्दा आरएसएसको त के हो भन्दा राजनीति हो त्यो, होइन, नारा हो, त्यो त कुनै एजेन्डा त होइन। त्यसले गर्दा सांस्कृतिक रूपमा पनि चिनियाहरू बलिया छन्। अनि त्यसैले अलिकति पश्चिमाहरू त्यो उइगुर मुस्लिमहरू मार्फत खेल्न खोजेका थिए, त्यो कुरा चिनले बुझ्यो, सुरुमै उसले चाहिँ सफाया गरिदियो, होइन। अलिकति उनीहरू खेल्न खोजेको भनेको मुस्लिम जेहादी मार्फत खेल्न खोजेका थिए, जसरी अफगानिस्तानमा उनीहरू अलकायदा मार्फत खेले, जस्तो सिरियामा उनीहरू अब खेले, जस्तो भारत पाकिस्तानको उसमा उनीहरू जैसे मोहम्मद मार्फत पश्चिमाहरू खेलिरहेका छन्, त्यस्तै किसिमले उनीहरू भारतमा उनीहरू चीनमा उइगुर मार्फत खेल्न खोजेका थिए, होइन। अब तपाईँहरूलाई कति याद छ, उनीहरूले त्यो मिसन नेपालमा यो पुष्पलालको ब्यानरमा चलाउन खोजेका थिए। एउटा किताब निस्क्यो, मान्छे त त्यो मान्छेको विषयमा टिप्पणी नगरेको भन्दा पनि अब त्यो डकुमेन्टेसन त भयो, पुस्तकै निकालेपछि त मैले त्यसको बाइबल माओवाद मार्फत प्रहार गरेको छु। त्यो विद्यार्थी पुस्तक भण्डारले पुस्तक निकाल्यो, त्यो लेखाउन कसले लगायो भन्दा पश्चिमाहरूले लगायो। त्यो लोककृष्ण भट्टराईको नाममा निस्क्यो त्यो पुस्तक। त्यसमा उसले के लेखेको छ भन्दा उइगुरलाई केन्द्र बनाएको छ क्या। पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी र नेपाल एकीकरणको विरोधी पुष्पलाल र बीपी शिवभक्त हुन् बनाएको छ। तपाईँ यहाँ हेर्नुहोस् है, त्यो कसरी लेखाएको हेर्नुहोस्, त्यहाँ भूमिका प्रदीप गिरी लगायत मोहन वैद्य लगायतले लेखेका छन् त्यो पुस्तकमा। अनि उसले के भन्दा मोहम्मदको जन्म उइगुर भनेर लेखाएको छ क्या। नेपाल मार्फत पुष्पलालको ब्यानरमा सिआई यसरी पछिल्लो, किनभने ऊ त्यो जो लेख्ने व्यक्ति हो ऊ पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष हो, लोककृष्ण भट्टराई भन्ने नाम चाहिँ तपाईँहरूले सुन्नुभयो होला। मैले डकुमेन्टका आधारमा हेर्दैछु, मान्छे अब को हो के हो त्यो कुरा होइन, त्यो डकुमेन्ट त के भन्दा भोलिको पुस्तासम्म रहन्छ, होइन। मैले त्यसलाई प्रहार बाइबल र माओवाद मार्फत पछि, किनभने मोहम्मदको जन्म भएको हुर्केको कुरा त साउदी अरब हो, यो संसारलाई थाहा भएको कुरा हो। तर नेपालमा त्यो पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष, पुष्पलाल अध्ययन समाजको आफूलाई अध्यक्ष भन्छ, त्यसको महासचिव राजेन्द्र सापकोटा हुन्। उसले के लेख्छ भन्दा मोहम्मद उइगुरमा जन्मेका हुन् भनेर लेख्छ। भनेपछि त्यो उइगुरलाई इस्लामिक आतङ्कवादको केन्द्र बनाएर चीन विरुद्ध दीर्घ, किन पश्चिमाहरूले त 500 600 700 1000 वर्षको तपाईँको के भन्दा प्लानलाई लिएर उनीहरूले चाहिँ के भन्दा विचार निर्माण गर्ने गर्छन् नि, होइन। त्यस अन्तर्गत त्यो पुष्पलालको ब्यानरबाट, होइन, ब्यानरबाट लेखाइएको थियो। त्यो पुस्तक मसँग छ, त्यो पानो त विद्यार्थी पुस्तक भण्डारले निकालेको थियो। यसरी चीनमा अन्यत्र खेल्ने जस्तो साम्प्रदायिक जातीय भाषिक रूपमा उनीहरूलाई खेल्न सजिलो हुन्छ क्या। त्यसैले उनीहरूले अन्यत्र खेल्ने ठाउँ नभए, जस्तो त्यहाँ के छ भन्दा अब हान जाति छ 90%, त्यसपछि मङ्गोलहरूको बाहुल्यता छ, अब धार्मिक रूपमा बौद्ध धर्मको बाहुल्यता छ, उनीहरूले आफ्नो कन्फ्युसियस र ताओलाई अगाडि ल्याएका छन्, त्यहाँ पनि उनीहरूलाई खेल्ने ठाउँ छैन। भनेपछि उनीहरूलाई अलिकति जातिगत रूपमा उनीहरूको खेल्ने भनेको त त्यही तपाईँको चाहिँ के भन्दा उइगुर हो, होइन। त्यसो भएको हुनाले उनीहरू उइगुर को इस्लामिक आतङ्कवादको जगमा पश्चिमाहरू खेल्न खोजेका थिए है, त्यसलाई चीनले सफाया गरिदिएको छ। तर अब भारतको त त्यो हैसियत त छैन, होइन। भारतको त के भन्दा त्यो किसिमको हैसियत त छैन नि त उसको, होइन। अब खालिस्तानी विद्रोही नेतालाई त तपाईँको झन् गुरुवा सिंहलाई त ट्रम्पले आफ्नो शपथ समारोहमै अगाडि राखे, होइन। यता एस जयशङ्कर, यता मुकेश अम्बानी, होइन, यता तपाईँको गुरुवत सिंह, होइन, खुल्ला रूपमा राखे। त्यसैले घटनाक्रमलाई हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले पाकिस्तानको जो प्रवेश भयो संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा, यो सामान्य कुरा चाहिँ होइन। अब हुन त अब संयुक्त राष्ट्रसङ्घमा के भयो भन्दा अब अफगान क्वाडका करिब करिब सबै राष्ट्रहरू भए त्यहाँ, अनि हुन त अब संयुक्त राष्ट्रसङ्घमा चीन पनि त्यत्तिकै शक्तिशाली छ अथवा रुस पनि त्यत्तिकै शक्तिशाली छ। फेरि अब राष्ट्रसङ्घको विकल्प चीनले प्रारम्भ चाहिँ के भन्दा गरिसकेको अवस्था छ, उसले त्यसको वैकल्पिक सङ्गठन निर्माण पनि प्रारम्भ गरेको छ। किनभने दीर्घकालीन रूपमा जस्तो वैश्विक रूपमा ब्रिक्स जस्तै अब अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा जो राष्ट्रसङ्घ थियो त्यसको विकल्प अब चीनले प्रारम्भ गरेको छ। यता सैन्य विकल्पको रूपमा अफगान क्वाड आइसकेको अवस्था छ हैन। यो स्थितिमा भारत अब बीचमा कहीँ पनि रहन सक्ने अवस्थामा छैन हैन। अब के छ भन्दा भारतको यो कहिले रसियनसँग, कहिले अमेरिकनसँग हैन, कहिले क्वाडमा अनि कहिले ब्रिक्समा जुन किसिमले एउटा पुतली जस्तो दोहोरो रणनीति अख्तियार गरेर भारत के भन्दा चलायमान भएको थियो। यो भनिन्छ नि, अब दुवै प्रकारका वेश्या हुन्छन्, पुरुष वेश्या पनि हुन्छन्, महिला वेश्या पनि हुन्छन् हैन। जस्तो पुरुष र महिला वेश्या दुवै हुन्छन्, पुरुष वेश्यालाई जिगोलो भनिन्छ हैन। जस्तो यस प्रकारका तपाईँको चाहिँ के भन्दा वेश्यावृत्ति गर्नेहरू प्रयोग हुन्छन् तर घरबार हुँदैन के हैन। अहिलेको भारतको अवस्था ठ्याक्कै त्यही हो हैन। अब प्रयोग उसलाई के भन्दा सबैले के भन्दा गर्न खोज्छन् तर उसको घरबार कहीँ पनि हुँदैन, विश्वसनीयता कहीँ पनि छैन। किन विश्वसनीयता नभएकोसँग त घरबार हुँदैन। त्यसले यही हो अहिलेको भारतको अवस्था हैन। त्यसले राष्ट्रसङ्घ सुरक्षा परिषदको आतंकवाद विरोधी समूहमा पाकिस्तानको प्रवेशले सम्भवतः भारतलाई विभाजनको दिशातर्फ लैजान सक्छ। अब विभाजनको दिशातर्फ किन लैजान सक्छ भने काश्मीरको जनमतसंग्रह त्यो त संयुक्त राष्ट्रसङ्घमा छ। अब पाकिस्तानलाई त्यो उठाउन झन् सजिलो भयो हैन। त्यसमा प्रवेश गरिसकेपछि अझ के भन्दा उसलाई सहज भयो पाकिस्तानले यो मुद्दा उठाउनका निमित्त। अब खालिस्तान विद्रोह, भारतका उत्तरपूर्वी राज्यहरूको विद्रोह, अरुणाचललाई चीनले जाङ्गान नामाकरण गरेर उसले सबै आफ्नो नामाकरण चाहिँ गरिसकेको अवस्थामा भारत हैन अब आरएसएसको अखण्ड भारत होइन हैन, आरएसएसको यो महत्वाकांक्षासँगै अब विखण्डन भारततर्फ जान सक्ने प्रबल सम्भावना छ। र नेपालका शासकहरू यदि बलियो हुने हो भने त्यो स्थितिमा नेपालले कृत्य सुगौली सन्धिमा गुमाएको 2/3 भूभाग पनि फिर्ता पाउन सक्ने, जसरी हङकङ र मकाउको भूमि चीनले फिर्ता लियो त्यही किसिमले लिन सक्ने अवस्था छ। तर अहिलेकै जस्तो भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेनामा सीमित रहेको यस्तो दब्बु र भ्रष्ट सेना रहिरह्यो भने त अब त्यो त्यहाँसम्म पुग्ने कुरा धेरै टाढाको कुरा हुन्छ। त्यसको निमित्त हैन, त्यसको निमित्त कम्बोडियामा जस्तो कम्बोडियामा नरोत्तम सिमानुको विस्थापनपछि जसरी लोन नोलको सेना पुनर्गठन गरियो र त्यो देशभक्त सेनाको रूपमा रूपान्तरण भयो, नेपालमा यो सेनाको पूर्ण रूपमा पुनर्गठन गरेर देशभक्त सेनाकोमा रूपान्तरण गर्न जरुरी छ। किनभने यो सेना, यो अमेरिकी गोर्खा रेजिमेन्ट 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको र कम्बोडियामा लोन नोललाई कु गरे जस्तै 64 जेठ 15 मा नेपाल एकीकरणको लिगेसीलाई कु गरेको सेना हो हैन। र यो सेनाको पुनर्गठन हैन, पुनर्गठन यदि कम्बोडियाली मोडलमा हामीले गर्न सक्यौँ भने हामी त्यति बेलाको पार्टमा जो योगी नारायणनाथले एकजना मित्र हुनुहुन्थ्यो, उहाँ प्रहरीको डिआइजीबाट रिटायर हुनुभएको, सम्भवतः हाम्रो बोर्णबहादुर कार्कीको दाजुभाइ नै पर्नुहुन्छ, त्यहाँ आइराख्ने। अनि उहाँले एक दिन यो हिमवत खण्ड कहाँ पाइन्छ भन्नुभयो। हिमवत खण्ड त्यहाँ हिमाल बुकमा पाइन्छ, त्यहाँबाट लिएर जानुहोस् भने। अनि सँगै गयौँ, उहाँले त्यो पुस्तक लिनुभयो। म उहाँ योगीजीसँग सङ्गत गरेका थिएँ। के हो तपाईँ प्रहरीमा जागिर खाँदाखेरि बुझ्न पठाएको त होला नि भन्दा, अब बुझ्नै पठाएको त हो नि भन्नुभयो उहाँले। अनि मैले उहाँलाई सोधेको थिएँ, होइन गुरु यो ग्रेटर नेपाल सम्भव छ र भन्दा उहाँले भन्नुभयो अरे होइन, संसार सधैँ एउटै ध्रुवमा रहिरहँदैन, चेन्ज हुन्छ। त्यसैले यो इतिहास अहिले हामीले जगाइराख्ने हो, कुनै न कुनै दिन यो सम्भव छ। उहाँले यस्तो किसिमको जवाफ दिनुभएको थियो। भन्दाखेरि सम्भव त त्यो दिन आउन सक्छ अब हाम्रो लागि हैन, विशाल नेपाल निर्माण हुने त्यो दिन आउन सक्छ। त्यसैले यो जोड।